सुनसरी क्षेत्र नम्बर 2 बाट मेरो उम्मेदवारी रहनेछ र यहाँबाट धेरै नै माया समर्थन जुन छ पाइरहेको छ र विशेष गरी अब देवानगञ्ज नगर गाउँपालिका लगायत इनोरवा सबै ठाउँ अब यति धेरै साथीभाइ जोडिरहेछ।
हजुर हजुर, तपाईँको एरिया त्यता पर्ने भयो।
यहाँ इटहरीमा पनि छ, इटहरीमा पनि एक नम्बरदेखि 5 नम्बर वार्ड, त्यसपछि 16देखि 20 पनि छ इटहरी।
हजुर, त्यहाँको जनताहरूले तपाईँलाई धेरै सपोर्ट गरिरहनु भएको छ होइन त?
गरिरहनु, किनभने त्यो माटोलाई प्रेम हो, किनभने म एउटा माध्यम मात्रै हो, म एउटा सत्य घले गुरुङ एउटा माध्यम मात्रै हो।
हजुर हजुर
तर म माध्यमबाट एउटा माटोले जुन खालको एउटा विश्वास, किनभने हामी नै अब अन्तिम र वैकल्पिक शक्ति हो, जुन अहिले नयाँ भनिरहेको थियो यिनीहरू सबै पनि एक खालको, यिनीहरू सबै म त भन्छु राजपा के भन्छ, राजपा कि रासपा, राजपा,
हजुर, एकदम। र हजुर, रासपा, हजुर
रासोपा।
म चाहिँ यिनीहरूलाई राजपा राष्ट्र झुकाउने पार्टी भन्छु।
हजुर,
यिनीहरू के खालको यिनीहरूलाई झुकाउने काम मात्रै हो। त्यही कारण उहाँहरू त झुकाउने काम मात्रै हो।
झुकाएकै हो त उहाँहरूले?
उहाँले चाहिँ भनेको बन्द कोठामा बसेर काम गर्ने होइन, हामी चाहिँ एउटा श्रमबाट उत्पादन र निर्माणमा जोड दिने हो।
हजुर
त्यही कारणले चाहिँ हामी श्रम संस्कृतिमा अहिले भनेको वैकल्पिक र अन्तिम शक्ति नै अब श्रम संस्कृति नै हो।
तपाईँ होइन क्षेत्र नम्बर 2 बाट उठ्दै हुनुहुन्छ होइन, तपाईँको योगदान चाहिँ के छ पर्सनली भन्दाखेरि?
अब
किनकि हामीले त खास गरी हर्क साम्पाङजीलाई त हामीले उहाँ देखेर, उहाँको काम देखेर चिन्या हो नि त होइन।
हजुर,
उहाँले विभिन्न काम गर्नुभएको छ, उहाँले उद्योगदेखि उहाँले हामीलाई एउटा इन्फ्लुएन्स गराउनु भयो युवाहरूलाई कि आफैले काम गर्नुपर्छ भनेर। तपाईँको चाहिँ पर्सनल योगदान के छ यो श्रम संस्कृति पार्टीमा?
पर्सनल भन्दा चाहिँ म पनि अब सुरुवाती चरणदेखि सङ्घर्षदेखि नै अब हामी नै श्रम संस्कृतिको जुन एउटा स्थापना कालदेखि नै भनौँ न, जुन खालको एउटा पकुवा खोला हामी श्रमदानको मार्फत त्यहाँदेखि सुरुवात गरेको थियो। त्योभन्दा अगाडि नै सङ्घर्षको बेलादेखि हामीले जनताको चेतना, जनताको लहर, यो भनेको अब श्रम संस्कृति के बुझ्नुपर्छ भने एउटा चेतना र पसिनाको क्रान्ति हो। त त्यो क्रान्ति अब जो हामीले सुरुवात गरेको थिएँ त्यो हामी थोरै मात्रामा थियो, तर त मलाई त्यो दिन सम्झिँदा मलाई गर्व लाग्छ। त्यो दिन र अहिले जुन धरानमा एउटा विकासको मूल फुट्यो, त्यो दिनदेखि हर्क साम्पाङजीको एउटा विचारमा जुन श्रम संस्कृति थियो त्यो अहिलेदेखि लिएर त्यो समयदेखि लिएर अहिलेसम्म एकदमै हामीले फैलाउनु, हामीले सहयोग गर्नुभयो। र यसको लागि अब तपाईँले मेरो व्यक्तिगत सहयोग के छ कसो छ भनेर त्यो अब मैले भन्दा पनि जनताले भन्ने होला, तर म अब धेरै त भन्नु सक्दैन। तर पनि एउटा खाल जुन एउटा श्रम संस्कृति स्थापना कालदेखि मैले सङ्घर्ष गरेँ, लगायत अब कसरी पुराना दल विरुद्ध मैले आवाज, भ्रष्टाचार विरुद्ध लगायत आवाजहरू उठाउँदा कतिचोटि म के पक्राउ पर्नु पऱ्यो, लगायत अब कतिचोटि मलाई मुद्दा मामलामा चाहिँ यो सबै विगत कुराहरू तपाईँले अब मिडिया मार्फत लगायत अलिकति अब भनौँ न साथीभाइसँगै मिडिया मार्फतै मलाई त्यो थाहा हुन्छ होला। अब मैले धेरै त के भन्ने त्यो विषयमा, तर पनि विशेष गरी यो पछिल्लो 3-4 वर्षमा चाहिँ धेरैले चाहिँ मलाई साथ सपोर्ट फलो गर्नुभएको छ, सामाजिक सञ्जालमा त्यतिकै मलाई माया समर्थन दिनुभएको छ। त्यो कारणले चाहिँ अब मैले धेरै चाहिँ आफ्नो व्यक्तिगत भन्दा पनि मैले चाहिँ देशलाई के दियो भन्ने चाहिँ म गर्छु। अब मेरो चाहिँ बढाइ चढाइ त म त्यति के कसै गर्छु।
एउटा एलिगेसन छ तपाईँहरूको पार्टीमा के, जस्तै यो पार्टी भनेको चाहिँ इन्डिजिनियस पिपुल हुन्छ नि, तपाईँहरू कम्युनिटीको मात्रै हो भन्ने छ। अनि यस्तै हेर्दाखेरि तपाईँहरूको एकदमै पपुलर नेताहरू जस्तै मेयर साहब त भइहाल्नु हर्क साम्पाङ राईज्यू होइन, अनि समीर तामाङ लगायत तपाईँ घले हुनुहुँदो रहेछ होइन, के यो भनेको त राइट हो?
यो यस्तो हुन्छ, अब जब हर्क साम्पाङज्यू एउटा भूमिपुत्र होइन, माटोलाई प्रेम गर्ने, जब उहाँलाई केही भ्रष्टाचारको आरोप उहाँपर लाउनै सक्दैन, किनभने उहाँ भनेको एक रुपियाँ भ्रष्टाचार नगर्ने लगायत सुशासनको विषयमा उहाँ एकदमै काम गर्ने मान्छे हो। त्यसो विषयमा जब उहाँले उहाँ विरुद्ध केही पनि एउटा केही पनि कमजोरी भेट्दैन, केही पनि उहाँलाई आरोप लाउनु सक्दैन भने त्यो कस्तो रहेछ भने विरोधको लागि विरोध गर्नेको एउटा प्रथा छ। त्यसो भए उहाँलाई चाहिँ एउटा यो अनावश्यक ट्याग लाग्छ यो हाम्रो श्रम संस्कृतिलाई। तर तपाईँले देख्नुभयो होला, हामीले एउटा दलित समुदायको हाम्रो उपाध्यक्ष जो कुनै पनि पार्टीमा भएको थियो हाम्रोमा भएको थियो, अहिले हाम्रो उपाध्यक्ष पनि खस आर्य समुदायबाट हुनुहुन्छ। र विशेष गरी हामीले देश मेचीदेखि महाकाली हाम्रो कालापानीसम्मै हाम्रो विभिन्न सबै समुदायको हामीलाई सपोर्ट छ, हाम्रोमा के भन्छ सपोर्ट समर्थन छ।
हेलो, सम्पूर्णमा नमस्कार। तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ यहाँनिर सत्य गुरुङ यहाँ दाजु पनि आइसक्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर यहाँ तररा इटहरीमा चाहिँ श्रमदान गर्नका लागि र विशेष कामले उहाँ आउनुभएको होला। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। अनि दाजु एक्कासी तपाईँ इटहरीमा आइपुग्नु भयो नि?
यहाँ म चाहिँ अब रामधुनी आज गएको थिएँ, रामधुनी साथीहरूले बोलाइरहेको थिएँ।
हजुर
अब रामधुनीमा पनि हाम्रो गठन हुँदैछ र रामधुनीमा अब पर्सितिर हाम्रो एउटा भेला रहेछ हामीले त चाँडै त्यहाँ पनि श्रम संस्कृतिको नगर समिति बन्दैछ।
हजुर हजुर
त्यसै गर्दै अब म सबै ठाउँ अब जानुपर्ने भयो।
हजुर
त्यसै गरेर साथीभाइले धेरै बोलाइराख्नु भएको छ, इनोरवा, देवागञ्ज सबै ठाउँ।
हजुर हजुर। र तपाईँले श्रम संस्कृति पार्टीको केमा हुनुहुन्छ अहिले?
अहिले त पद हिसाबले त म केन्द्रीय प्रवक्ता छु, तर त्यो अब त्यो भनेको एउटा जिम्मेवारी पदीय मात्रै हो।
हजुर
तर विशेष गरी हामी चाहिँ यसपालि चाहिँ श्रम संस्कृतिले जसरी पनि हुन्छ यो बहुमतको सरकार बनाउँछ, किनभने अहिले जनताको चाहना आवश्यकता अनुसार चाहिँ हामीले काम गर्छौँ र हामी चाहिँ यस्तो खालको जुन हाम्रो नीति नियम छ हामी स्पष्ट त छौँ।
हजुर हजुर
त्यही भएर हामीले जनताले यसपालि माटोलाई असाध्यै धेरै माया र प्रेम गरिराख्नु भएको छ।
हजुर। र तपाईँ अहिले अब कुन ठाउँदेखि उठ्दै हुनुहुन्छ चुनावमा?
मैले हिजो नै अब घोषणा गरेँ, मैले चाहिँ सुनसरी क्षेत्र नम्बर 2 बाट मेरो उम्मेदवारी रहनेछ र यहाँबाट धेरै नै माया समर्थन जुन छ पाइरहेको छ र विशेष गरी अब देवानगञ्ज नगर गाउँपालिका लगायत इनोर्वा सबै ठाउँ अब यति धेरै साथीभाइ जोडिरहेछ।
हजुर हजुर। तपाईँको एरिया त्यता पर्ने भयो।
यहाँ इटहरीमा पनि छ, इटहरीमा पनि एक नम्बरदेखि 5 नम्बर वार्ड, त्यसपछि 16देखि 20 पनि छ इटहरी।
हजुर, त्यहाँको जनताहरूले तपाईँलाई धेरै सपोर्ट गरिरहनु भएको छ होइन त?
गरिरहनु, किनभने त्यो माटोलाई प्रेम हो, किनभने म एउटा माध्यम मात्रै हो, म एउटा सत्य घले गुरुङ एउटा माध्यम मात्रै हो।
हजुर हजुर
तर म माध्यमबाट एउटा माटोले जुन खालको एउटा विश्वास, किनभने हामी नै अब अन्तिम र वैकल्पिक शक्ति हो, जुन अहिले नयाँ भनिरहेको थियो यिनीहरू सबै पनि खालको, यिनीहरू सबै म त भन्छु राजपा के भन्छ, राजपा कि रासपा, राजपा,
हजुर, एकदम। र हजुर, रासपा। हजुर
रासोपा।
म चाहिँ यिनीहरूलाई राजपा राष्ट्र झुकाउने पार्टी भन्छु।
हजुर,
यिनीहरू त्यो खालको यिनीहरूलाई झुकाउने काम मात्रै हो। त्यही कारणले उहाँहरू त झुकाउने काम मात्रै हो।
झुकाएकै त उहाँहरूले।
उहाँले चाहिँ भनेको बन्द कोठामा बसेर काम गर्ने होइन, हामी चाहिँ एउटा श्रमबाट उत्पादन र निर्माणमा जोड दिने हो।
हजुर
त्यही कारणले चाहिँ हामी श्रम संस्कृतिमा अहिले भनेको वैकल्पिक र अन्तिम शक्ति नै अब श्रम संस्कृति नै हो।
तपाईँ होइन क्षेत्र नम्बर 2 बाट उठ्दै हुनुहुन्छ होइन, तपाईँको योगदान चाहिँ के छ पर्सनली भन्दाखेरि?
अब
किनकि हामीले त खास गरी हर्क साम्पाङजीलाई त हामीले उहाँ देखेर, उहाँको काम देखेर चिन्या हो नि त होइन।
हजुर,
उहाँले विभिन्न काम गर्नुभएको छ, उहाँले उद्योगदेखि उहाँले हामीलाई एउटा इन्फ्लुएन्स गराउनु भयो युवाहरूलाई कि आफैले काम गर्नुपर्छ भनेर। तपाईँको चाहिँ पर्सनल योगदान के छ यो श्रम संस्कृति पार्टीमा?
पर्सनल भन्दा म पनि अब सुरुवाती चरणदेखि सङ्घर्षदेखि नै अब हामी नै श्रम संस्कृतिको जुन एउटा स्थापना कालदेखि नै भनौँ न, जुन खालको एउटा पक्वा खोला हामी श्रमदानको मार्फत त्यहाँदेखि सुरुवात गरेको थियो। त्योभन्दा अगाडि नै सङ्घर्षको बेलादेखि हामीले जनताको चेतना, जनताको लहर, यो भनेको अब श्रम संस्कृति के भन्नुपर्छ भने एउटा चेतना र पसिनाको क्रान्ति हो। त त्यो क्रान्ति अब जो हामीले सुरुवात गरेको थिएँ त्यो हामी थोरै मात्रामा थिए, तर त मलाई त्यो दिन सम्झिँदा मलाई गर्व लाग्छ। त्यो दिन र अहिले जुन धरानमा एउटा विकासको मूल फुट्यो, त्यो दिनदेखि हर्क साम्पाङजीको एउटा विचारमा जुन श्रम संस्कृति थियो त्यो अहिलेदेखि लिएर त्यो समयदेखि लिएर अहिलेसम्म एकदमै हामीले फैलाउनु, हामीले सहयोग गर्नुभयो। र यसको लागि अब तपाईँले मेरो व्यक्तिगत सहयोग के छ कसो छ भनेर त्यो अब मैले भन्दा पनि जनताले भन्ने होला, तर म अब धेरै त भन्नु सक्दैन। तर पनि एउटा खाल जुन एउटा श्रम संस्कृति स्थापना कालदेखि मैले सङ्घर्ष गरेँ, लगायत अब कसरी पुराना दल विरुद्ध मैले आवाज, भ्रष्टाचार विरुद्ध लगायत आवाजहरू उठाउँदा कतिचोटि म के पक्राउ पर्नु पऱ्यो, लगायत अब कतिचोटि मलाई मुद्दा मामलामा थियो, यो सबै विगत कुराहरू तपाईँले अब मिडिया मार्फत लगायत अलिकति अब भनौँ न साथीभाइसँगै मिडिया मार्फतै मलाई त्यो थाहा हुन्छ होला। अब मैले धेरै त के भन्ने त्यो विषयमा, तर पनि विशेष गरी यो पछिल्लो 3-4 वर्षमा चाहिँ धेरैले चाहिँ मलाई साथ सपोर्ट फलो गर्नुभएको छ, सामाजिक सञ्जालमा त्यतिकै मलाई माया समर्थन दिनुभएको छ। त्यो कारणले चाहिँ अब मैले धेरै चाहिँ आफ्नो व्यक्तिगत भन्दा पनि मैले चाहिँ देशलाई के दियो भन्ने चाहिँ म गर्छु। अब मेरो चाहिँ बढाइ चढाइ त म त्यति के कसै गर्छु।
एउटा एलिगेसन छ तपाईँहरूको पार्टीमा के, जस्तै यो पार्टी भनेको चाहिँ इन्डिजिनियस पिपुल हुन्छ नि, तपाईँहरू कम्युनिटीको मात्रै हो भन्ने छ। अनि यसो हेर्दाखेरि तपाईँहरूको एकदमै पपुलर नेताहरू जस्तै मेयर साहब त भइहाल्नु भयो, हर्क साम्पाङ राईज्यू होइन, अनि समीर तामाङ लगायत तपाईँ घले हुनुहुँदो रहेछ होइन, के यो भनेको त्यो राइट हो?
यो यस्तो हुन्छ, अब जब हर्क साम्पाङज्यू एउटा भूमिपुत्र होइन, माटोलाई प्रेम गर्ने, जब उहाँलाई केही भ्रष्टाचारको आरोप उहाँमा लाउनै सक्दैन, किनभने उहाँ भनेको एक रुपियाँ भ्रष्टाचार नगर्ने लगायत सुशासनको विषयमा उहाँ एकदमै काम गर्ने मान्छे हो। त्यसो विषयमा जब उहाँले उहाँ विरुद्ध केही पनि एउटा केही पनि कमजोरी भेट्दैन, केही पनि उहाँलाई आरोप लाउनु सक्दैन भने त्यो कस्तो रहेछ भने विरोधको लागि विरोध गर्नेको एउटा प्रथा छ। त्यसो भए उहाँलाई चाहिँ एउटा यो अनावश्यक ट्याग लाग्छ यो हाम्रो श्रम संस्कृतिलाई। तर तपाईँले देख्नुभयो होला, हामीले एउटा दलित समुदायको हाम्रो उपाध्यक्ष जो कुनै पनि पार्टीमा भएको थियो हाम्रोमा भएको थियो, अहिले हाम्रो उपाध्यक्ष पनि खस आर्य समुदायबाट हुनुहुन्छ। र विशेष गरी हामीले देश मेचीदेखि महाकाली हाम्रो कालापानीसम्मै हाम्रो विभिन्न सबै समुदायको हामीलाई सपोर्ट छ, हाम्रोमा के भन्छ सपोर्ट समर्थन छ। र हर्क साम्पाङजीले त यस्तो संस्कृति सुरुवात गर्नुभयो, श्रम संस्कृति, जहाँ चाहिँ हामी जुनसुकै समुदायको जातको खाना पकाए पनि हामी सँगै मिलेर खान्छौँ। हामी त्यस्तो खालको भेद विवाद के विभेद त्यसमा हुँदैन होइन। त्यस्तो खालको हामी त्यही भएर तपाईँले हाम्रो श्रमदानमा मार्फती हेर्नुभयो भने पनि हामीले त्यसमा चाहिँ कुनै खालको त्यस्तो खालको विभेद हुँदैन। त्यही कारणले पनि अब विरोधीले के छ भने अब हर्क साम्पाङको जुन विचार छ त्यो एकदमै बढी यो के भन्छ पूर्वदेखि पश्चिम फैलेको हुनाले उहाँलाई डर भएपछि के हुन्छ भने विरोधको लागि विरोध गर्ने यस्तो खालको उहाँहरूको अभिव्यक्तिहरू हुन्छ। त्यसमा तर जनताले बुझिसकेको छ यो त्यस्तो खालको एउटा झुटो आरोप भ्रमको किनभने अरूले भ्रमको राजनीति, भ्रमको खेती गर्छ, श्रम संस्कृतिले चाहिँ श्रमको क्रान्ति पसिना बगाएर चाहिँ एउटा उत्पादन गर्छ।
हजुर, एउटा अन्तिम प्रश्न ल, तपाईँ क्षेत्र नम्बर 2बाट उठ्दै हुनुहुन्छ होइन, यदि तपाईँ यहाँबाट जित्नुभयो भने तपाईँले चाहिँ के योगदान दिनुहुन्छ क्षेत्र नम्बर 2लाई?
विशेष गरी त अब यो जुन सङ्घीय चुनाव हो यो भनेको अरूभन्दा फरक हो। जस्तो अब स्थानीय चुनाव, मेयर लगायत अब अरू वडा अध्यक्षको चुनाव भन्दा पनि एक खालको फरक हो यो, किनभने नीति नियमसँगै एसोसिएट हुन्छ यो, किनभने श्रम जुन खालको यो खालको सङ्घीय प्रतिनिधि सभाको चुनाव, त्यो कारणले चाहिँ अब सङ्घीय के भन्छ यो क्षेत्र नम्बर 2मा, सुनसरी क्षेत्र नम्बर 2मा सकभर चाहिँ हामीले नीति नियम बनाएर जनताको राहतको लागि हामीले के गर्नु सकिन्छ, यहाँको विशेष गरी समस्याहरू जुन मुख्य मुख्य एजेन्डाहरू, किन श्रम संस्कृतिको मुख्य एजेन्डाहरू पनि जनताको समस्या हो। त्यही भएर हामीले जुन विभिन्न यहाँ फेरि धेरै एरिया पर्छ, जसरी मैले अघि नै भने देवानगञ्जदेखि लिएर इनरुवा, इटरी, रामधुनी लगायत हरिनगरको पनि एकवटा वार्ड पर्छ। त्यो सबै वार्डमा विशेष विभिन्न किसिमको समुदायहरू बसोबास छ। सबैको समेटेर, समस्याहरू समेटेर सकभर सबैलाई चाहिँ हामीले एजेन्डाहरू सबै बनाएर त्यसलाई चाहिँ हामी सकभर जोरदार आवाज उठाएर पार्लियामेन्टमा हामी आवाज उठाउँछौँ।
हस्, thank you.
र अन्त्यमा चाहिँ आम नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूको विश्वासमाथि धोका हुँदैन। जुन खालको विश्वास एउटा माटोलाई गरिराख्नु भएको छ तपाईँ सबैले, र तपाईँहरूले जुन खालको अहिले पछिल्लो समय हाम्रो लगभग 1-1.5 महिना पनि भएको छैन, लगभग 2 महिना हुन लाग्यो होला जुन श्रम संस्कृति पार्टी दर्ता भएको, तर छोटो समय पनि जुन खालको एक प्रकारको लोकप्रियता र एक खालको विश्वास छ, जहाँ पनि हामी जान्छौँ एउटा फुलमाला लगाइदिनुहुन्छ, खदा, त्यो माया सम्मान भनेको एउटा मैले जिम्मेवारी सम्झेको छु, हामीले जिम्मेवारी सम्झेका छन्। र तपाईँहरूको आँखामा जुन सपना छ यो देशको समृद्धिको लागि, विकासको लागि, हामी पनि त्यही अनुसार काम गर्ने नै छौँ र कहिले पनि त्यसमा धोका हुने छैन। म यसमा ढुक्कै छु, रहनु होला तपाईँहरू।
हस्, धन्यवाद।
धन्यवाद।